नेकपा एमालेको केन्द्रीय कमिटिको आठौँ पूर्ण बैठक आज सम्पन्न भइसकेको छ, सम्पन्न हुने क्रममा छ र 3 दिनसम्म चलेको लगातारको बैठकमा पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र महासचिव शंखर पोखरेलले प्रस्तुत गर्नुभएको संगठन सम्बन्धी जानकारी पारित भएको छ र त्यसमा हामीले महत्त्वपूर्ण 14वटा विशेष प्रस्तावहरू, समसामयिक प्रस्तावहरू पारित गर्दै आजको बैठक चाहिँ हामी समापनमा गइसकेका छौँ। अब मूलत राजनीतिक समसामयिक प्रस्तावहरूमा हामीले खास गरिकन यो नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्बद्ध संयुक्त सरकार गठन भइसकेपछि देशमा राजनीतिक स्थायित्वमा आशा जागृत भएको र मूल राजनैतिक दलहरूको नेतृत्वमा 7 दल सहभागी भएर बनेको सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको कुरा र केही पार्टीले फोकस गर्नुपर्ने कामहरू, खास गरिकन सुशासन डेलिभरीका सन्दर्भमा फोकस गर्नुपर्ने केही कामहरूका बारेमा सरकारलाई यथेष्ट सुझाव र सल्लाह दिएको छ र सत्तारूढ दलहरू बीचको आपसी विश्वास, समझदारी अझ सुदृढ होस् र यो सरकार ऐतिहासिक अवसरलाई सदुपयोग गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन, सुशासन, विकास र समृद्धिको अभिभारा पुरा गर्न र राजनीतिक स्थायित्व सुनिश्चित गर्न सफल होस् भन्ने बैठकले कामना गरेको छ। एउटा महत्त्वपूर्ण कुरा। दोस्रो चाहिँ सशस्त्र द्वन्द्व र लामो सङ्कटकाल, भूकम्प, महामारी जस्ता चुनौतीका बीचमा हामीले गएको झन्डै 3 दशकसम्म हासिल गरेका उपलब्धिहरू महत्त्वपूर्ण छन्। यद्यपि आज पनि सुस्त विकास, न्यून आर्थिक वृद्धि, बेरोजगारी, परनिर्भरता जस्ता चुनौतीहरू विद्यमान छन्। त्यसलाई राष्ट्रिय पुँजीको निर्माण गर्दै स्वाधीन अर्थप्रणालीको विकास गर्दै समाजवाद उन्मुख राज्य निर्माणमा हामी दृढ सङ्कल्प बन्नुपर्छ र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्नका निम्ति बलियो आत्मविश्वासका साथ हामी अगाडि बढ्नुपर्छ र जनताले अपेक्षा गरेको सामाजिक आर्थिक रूपान्तर र समृद्धिको अभियानमा सहभागी हुन सबैलाई यो बैठकमा चाहिँ हामीले आह्वान गरेका छौँ। त्यसै गरी नै स्वदेशभित्र चाहिँ अवसर नदेखेर, खालि तपाईँहरूको पनि यो बढी चासोको विषय छ, अवसर नदेखेर भएको अवसरको सदुपयोग गर्न नसकेर भइरहेको युवाहरूको ठुलो सङ्ख्याको प्रवासन नेकपा एमाले चिन्तित र संवेदनशील छ र देशभित्रै केही गरौँ भन्ने हुटुटी बोकेका युवाहरूलाई प्रोत्साहन, सहयोग र साझेदारी गर्दै युवाहरूमा उद्यमशीलताको विकास गर्न र उनीहरूलाई उत्पादन, रोजगारी र स्वरोजगारीमा जोड्न, सूचना प्रविधि लगायतका क्षेत्रमा प्राप्त अवसरलाई सदुपयोग गर्ने उपयुक्त वातावरण निर्माण गर्न, समृद्धिका संवाहकका रूपमा युवाहरूलाई परिचालन गर्न र यो बैठक सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ बैठकले। र 50को दशकमा सशस्त्र द्वन्द्व, 60को दशकमा शान्ति स्थापना र 70को दशकमा संविधान निर्माण गर्दै अगाडि बढेको मुलुक 80को दशकलाई चाहिँ समृद्धिको दशक, रोजगारी सृजनाको दशकको रूपमा अगाडि बढाउन सरकारलाई चाहिँ केन्द्रीय कमिटीको बैठकद्वारा चाहिँ यस काममा सफल होस् भन्ने चाहिँ शुभकामना दिएका छ। त्यसरी नै अर्को चाहिँ अब गम्भीर सामाजिक चुनौतीका रूपमा रहेको भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, यो त भ्रष्टाचारीहरू मिलेर सरकार बनायो भन्ने छ। रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले सुरु गरेका कदमहरू सकारात्मक छन्। यो बैठक भ्रष्टाचारको अनुसन्धान, अभियोजन र न्याय निरूपणका लागि स्थापित राज्यका निकायहरूलाई अझ अधिकार सम्पन्न र साधन स्रोतले युक्त बनाउन, भ्रष्टाचारका विरुद्ध सामाजिक जागरण वृद्धि गर्न, सहकारी बचतकर्ताहरूको रकम सुनिश्चितताका साथ फिर्ता गर्ने कुरा सुनिश्चित गर्न, अनियमिततामा मुछिएका जोसुकैका विरुद्ध पनि निर्ममतापूर्वक प्रस्तुत हुन, भ्रष्टाचार भएको भनी चर्चामा रहेका सबै प्रकरणहरूको यथाशीघ्र छानबिन गरी निष्कर्षमा पुर्याउन सरकारको ध्यान आकर्षण गराउँछ। यसमा कुनै if but हुँदैन भन्ने कुरालाई विशेष जोड दिएको छ र आफ्नो पङ्क्तिमा सदाचार, स्वच्छता, पारदर्शिता र सुनिश्चितता गर्ने गराउने दृढ सङ्कल्प समेत गरेका छ। र अर्को चाहिँ यो नेपालको संविधान कार्यान्वयनको 10 वर्ष हुन लागेको छ। संविधान संशोधनको प्रश्नमा यहाँहरूको धेरै ठुलो जिज्ञासा छ।
र संविधान कार्यान्वयनको वस्तुनिष्ठ समीक्षा गर्दै यसका सबल र दुर्लभ पक्षहरूलाई निर्क्योल गर्ने र संविधानका प्रगतिशील अन्तर्वस्तुहरूको संरक्षण र राजनैतिक स्थायित्वलाई सुनिश्चित गर्ने गरी बृहत समझदारी र सहभागितामा संविधानको समयानुकूल संशोधनको प्रक्रिया अगाडि बढाउन यो बैठक सरकारसँग चाहिँ आग्रह गर्दछ भनेर भनेको छ। अब खास गरिकन यो अहिले सामाजिक सञ्जालले जुन खालको हाम्रो हिसाबमा केन्द्रीय कमिटीका तमाम सदस्यहरूले सामाजिक सञ्जालको उहाँहरूकै शब्दमा भने तपाईँहरूले बिजाय नभन्नुहोस्, जुन खालको वितण्डता सिर्जना गरेको छ त्यसका सन्दर्भमा केन्द्रीय कमिटीको धेरै गम्भीर ध्यान आकर्षण भएको छ। यो छलफलको निकै महत्त्वको विषय हो र त्यसमा हामीले खास गरिकन मिथ्या सूचना, मिसइन्फर्मेसन, दुराशययुक्त सूचना, डिसइन्फर्मेसन, झुट्टा सूचना, फेक इन्फर्मेसन आज विश्वव्यापी चुनौती बनेको छ र यसले समाजमा विभाजन, प्रदूषण, नैराश्यता सिर्जना गरिरहेको छ। नेपाल पनि यो समाजसँग जुधिरहेको छ। यो बैठक, केन्द्रीय कमिटीको यो बैठक संविधान प्रदत्त प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्दै मिथ्या प्रचारहरूलाई रोक्न राज्यका नियामक निकायहरूको भूमिका थप प्रभावकारी बनाउन सरकारसँग आग्रह गर्दछ र पार्टी पङ्क्तिलाई सूचना प्रविधिको सही सदुपयोग गर्न र सरकार तथा पार्टीले हासिल गरिरहेका सकारात्मक उपलब्धि, सफलता र अग्रगतिका सूचना मार्फत जनताका आशा र भरोसा जगाउन एवं दुराशायुक्त सूचनालाई खण्डित र निष्प्रभावी बनाउन आह्वान गर्दछ भनेर भनेको छ। त्यसको सँगसँगै यो जाजरकोट रुकुमहरूमा भएको भूकम्पबाट प्रभावित पीडितहरूको पुनर्स्थापना र पुनर्निर्माणको कुरामा लिएको छ। सुदूरपश्चिम कर्णाली प्रदेशमा बारम्बार गइरहेका सासाना भूकम्पहरूको देखि लिएर अहिले भर्खरै आज बिहान मात्रै चिनको स्वशासित क्षेत्र तिब्बतमा भएको भूकम्पले 95 जनाको ज्यान गएको त्यसमा पनि गहिरो सहानुभूति व्यक्त गरेका छ। र अहिले हाम्रो पार्टीको केन्द्रीय सङ्गठन विभागबाट अगाडि सारेको, राष्ट्रिय कार्यशालाले अगाडि सारेको सङ्गठन सुदृढीकरण अभियानमा निर्णायक राष्ट्रिय शक्तिको निर्माण मुलुकको आवश्यकता हो र यस्तै शक्तिको निर्माणबाट मात्रै राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्वको सुनिश्चितता, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षाको परिपूर्ति र समाजवादको लक्ष्य हासिल गर्न सम्भव छ। यस्तो शक्ति निर्माण गर्न नेकपा एमालेको नेतृत्व मात्रै सम्भव छ। यस यथार्थलाई मनन गर्दै निर्णायक राष्ट्रिय शक्ति निर्माणको यस अभियानलाई सफल बनाउन पार्टी विभाजन लगायत, भेरी इम्पोर्टेन्ट छ यो, पार्टी विभाजन लगायत कारणले पार्टी बाहिर रहनुभएका सबै कमरेडहरू र स्वतन्त्र ढङ्गले क्रियाशील रहनुभएका मित्रहरूलाई नेकपा एमालेमा फर्कन र यसमा आबद्ध हुन र सक्रिय हुन यो बैठकले चाहिँ गम्भीर आह्वान गरेका छ। अहिले मूलत यिनै हुन्। यो वेबसाइटमा हामी तपाईँहरूलाई पठाइ नै दिनेछौँ र केन्द्रीय कमिटीको यो प्रस्तुत राजनीतिक प्रतिवेदनमा 193 जना केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो चाहिँ विचार प्रस्तुत गर्नुभएको छ र त्यसमा मूलत सरकारलाई सुशासन र डेलिभरी दिनका निम्ति र पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने गरी वडा केन्द्रित अभियानहरू सञ्चालन गर्नका निम्ति बैठकले आह्वान गरेका छ। बैठकको ती कुराहरू उहाँहरूले राख्नुभयो, अरू विभिन्न समूहबाट पनि केन्द्रीय समितिमा हुनुहुन्छ। तर बैठकको कन्क्लुजन गर्दै पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले अब नेकपा एमालेमा पूर्व भन्ने छैन, म पूर्व एमाले, म पूर्व फलानुबाट आएको होइन, हामी एमाले हौँ, हामी एमाले भएर प्रस्तुत हुन अगाडि बढ्ने, तपाईँहरूको सबैको क्रियाशीलता भूमिकाका आधारमा भूमिका दिने, जिम्मेवारी दिने कुरामा कुनै कसर हुँदैन, हामी पूर्व रहेनौँ, अब we are UML भनेर भन्नुभएको छ उहाँले। अध्यक्षले बडा प्रष्ट भन्नुभएको छ कि यहाँ विचारधारात्मक सङ्गठनात्मक गुट पार्टीमा छैन, विचारमा, सिद्धान्तमा, बाटोमा, नीतिमा हाम्रो कुनै मतभिन्नता छैन। खालि आफ्नो कुनै विषयवस्तुहरू तपाईँलाई राख्न मन छ भने पार्टीका बैठकहरूमा राख्नुहोस्, यहाँ राख्न तपाईँहरू खुलस्त हुनुहुन्छ, तपाईँहरूको कुरालाई सुनिन्छ। तर पार्टीका विषयहरू चाहिँ बाहिर सडकमा राख्ने कुरा, सडकबाट जनमत बनाउँछु भन्ने कुरा चाहिँ त्यो प्रक्रियाको हिसाबले पनि त्यो ठिक भएन। त्यसो हुनाले गुट यहाँ छैन। अब केही स्वार्थ समूहहरू तल चाहिँ आफ्ना निम्ति केही स्वार्थ समूहहरू बनाएर व्यक्तिहरू हिँडिरहेका हुन सक्छन्, तर नेकपा एमालेमा गुट छैन भन्ने कुरामा सिङ्गो केन्द्रीय कमिटी चाहिँ एकमत छ। पार्टी केन्द्रीय सचिवालयका तर्फबाट कारवाही गरेका जम्मा दुईजनालाई स्पष्टीकरण निलम्बन गरिएको, एकजनालाई निष्कासन गरिएको कुरा हो। त्यसमा केन्द्रीय कमिटी त्यो निर्णय एकमतले पारित गरेको कुरा मैले हिजो पनि बताइसकेँ।
र आज प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षले बैठकको चाहिँ समापन गर्दै उहाँले भीम रावलमाथि भएको कारबाहीको एउटा फेरिस्त उहाँले लामो समयदेखि दशौं राष्ट्रिय महाधिवेशनपछि उहाँले गरेका भूमिकाहरू चाहिँ प्रस्तुत गर्नुभयो। अब उहाँ निष्कासनमा पर्नुभयो, उहाँ कसरी प्रस्तुत हुनुहुन्छ त्यसपछि आगामी दिनमा उहाँसँगको विषय त्यो हुने भयो। अब दुईजना महिला नेत्रीहरूको सन्दर्भमा उहाँहरूले पटक पटक पार्टीका पक्षमा एउटा संयोग चाहिँ मिनबहादुरको जग्गा प्रकरण मात्रै भयो, तर पटक पटक पार्टी निर्णयका विपक्षमा उहाँहरूले गर्दै आएको टिप्पणी गर्दै आएको विषयलाई उहाँलाई वार्निङ सहित निलम्बन गरिएको छ। उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूकै हातमा छ, उहाँहरू निष्कासनमा पर्नुभएको होइन, निलम्बन मात्रै पर्नुभएको भन्ने केन्द्रीय कमिटीलाई स्पष्ट गर्नुभएको छ।